अब कसले भन्छ हाम्रो
म
ल प्रभु साहब भन्नु अगाडि बढ्नु ल, यहाँले के देख्नुभयो ती हाम्रा पोइन्टहरू हामीले अगाडि पढेका थियौँ त्यसको बारेमा ल।
म अब म स्वास्थ्यबाट सुरु गर्छु।
हस्।
अब स्वास्थ्यको लागि हेर्दाखेरि चाहिँ सुरुमा हामीले अब रोग कतिको लाग्छ भनेर हेर्नु पर्यो। रोगको लागि हेर्दाखेरि चाहिँ अब सुरुमा हामीले छैठौँ घर हेर्नु पर्यो। छैठौँ घरमा गुरु त राम्रै छ, गुरु स्वगृही भएर बसेका छन्। गुरु स्वगृही भएर बसेपछि खासै रोगको समस्या चाहिँ हुँदैन। तर लग्नमा भएको यो कर्कट राशिको लग्नको स्वामी गएर बाह्रौँ घरमा बस्दाखेरि चाहिँ यस्तो जातकहरूलाई चाहिँ अलिकति मानसिक समस्या हुने, अनि त्यसपछि यो शरीर केही कमजोर हुने, अनि त्यसपछि यस्तो जातकहरूलाई चाहिँ चिसोजन्य रोगले चाहिँ अलिक सताउने खालको र न्युमोनियाबाट चाहिँ अलिकति जोगिनु पर्ने या न्युमोनिया जस्तो रोगहरूले चाहिँ बेला बेला लागिराख्ने तर निको पनि भइराख्ने तर लागिराख्ने खालको चाहिँ भइरहन्छ। टाउको भनेको अलिकति अब त्यो बढी सोच्ने खालको, अलिकति सानतिनो कुरामा पनि अलिक बढी गहिरेर सोचिराख्ने, धेरै कुरा चाहिँ अलिक बढी दिमागमा खेलाउने खालको पनि हुन्छन् यो जातक जातिका। अनि त्यसपछि आर्थिक अवस्थाको कुरा गर्दाखेरि चाहिँ अब आय भाव हामीले हेर्दाखेरि चाहिँ 11औँ घर हेर्नु पर्यो। आय भाव हेर्दाखेरि चाहिँ अब शुक्रको घर छ, त्यहाँ सँगै राहु पनि छ, त्यसकारण अब लट्री चिट्ठाहरू पनि यस्तो जातकलाई लट्री चिट्ठाहरूबाट पनि फाइदा हुन्छ। लट्री चिट्ठा या डिबीहरू पर्ने सम्भावना पनि यस्तो जातकलाई हुन्छ हुन चाहिँ अब, र पैसा आम्दानी हुन्छ। अनि त्यसपछि हामीले दोस्रो घर हेर्दाखेरि दोस्रो घरको राशि जुन आम्दानी भयो त्यस्तो पैसा चाहिँ अब उसको कतिको बचत हुन्छ भनेर हेर्दाखेरि चाहिँ अब दोस्रो घर हेर्नु पर्यो या पुर्ख्यौली सम्पत्ति पनि हेर्नु पर्यो। त्यसबाट त्यसमा चाहिँ सिंह राशि छ, सिंह राशिको राशि स्वामी गएर चौथो घरमा बसेको छ। चौथो घरमा शुक्र शनिसँग बस्यो, तर शनि चाहिँ फेरि के अरे उच्चको छ, यो तुला राशिमा शनि चाहिँ उच्च नै हुन्छ। यसबाट चाहिँ हेर्दाखेरि आमाबाट पनि केही धन सम्पत्ति आउने जस्तो देखिन्छ र धन सम्पत्ति जोगिने पनि बचत पनि राम्रै हुन्छ। तेस्रो कुरा गर्दाखेरि शिक्षा क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब पञ्चम घर हेर्नु पर्यो। पञ्चम घर हेर्दाखेरि चाहिँ मङ्गल छ, पञ्चम घरको राशि स्वामी मङ्गल बुध र केतुसँगै भयो। मङ्गलको राशि स्वामी गएर दशम घरमा बस्यो, के अरे छैठौँ सातौँ घरमा बस्यो। अब यो केतु यहाँ भएको कारणले गर्दाखेरि चाहिँ पढाइमा चाहिँ केही अलिकति पढाइमा रोकिने खालको हो कि भन्ने हुन्छ। तर प्राविधिक जस्तै नर्सिङ या प्राविधिक खालको पढाइहरू चाहिँ पढ्ने हो भनेदेखि चाहिँ पढाइ फेरि राम्रो पनि हुन्छ। तर अब यो विषयगतहरू चाहिँ पढ्ने हो भने अलिक कमजोर नै देखिन्छ फेरि देख्न चाहिँ। अनि नोकरीको कुरा गर्दाखेरि चाहिँ अब कर्म हेर्न पर्यो। मङ्गल यस्तो जातकहरू चाहिँ अब मेन गरी सेनातिरको नर्स, स्टाफ नर्स या पुलिसतिरको भयो भने चाहिँ यो जातकलाई राम्रो हुन्छ यदि त्यतिर गयो भनेदेखि, अन्यथा अब नहुँदा पनि सेनातिरको नर्स या त्यतातिर गयो भनेदेखि चाहिँ अलिक बढी सफलता मिल्छ। अनि नोकरीको कुरा भइहाल्यो। विवाहको घर हेर्दाखेरि चाहिँ अब हामीले सातौँ घर हेर्नु पर्यो र मङ्गल शनिको घरमा मङ्गल बसेको छ। विवाह चाहिँ अब अलिकति ढिला हुन्छ या उमेर अलिक बढी फरक हुन्छ, अलिक टाढातिरको बिहे हुन्छ भन्ने कुरा यसले देखाउँछ। विवाह चाहिँ 27-28 वर्षपछि मात्रै हुने खालको देखिन्छ यसमा चाहिँ। अनि त्यसपछि विवाह हुँदाखेरि उमेरको फरक हुने भयो र आफूभन्दा अलिकति धनीमानी र अलिकति एजेड खालकै मान्छे हुन्छन् विवाहको कुरा गर्दा। सन्तान पक्ष, अब सन्तान पक्षको कुरा गर्दाखेरि चाहिँ सन्तान पक्ष चाहिँ अलिक ढिलै हुन्छ। सन्तान चाहिँ केतु छ यो सन्तानको घरमा, केतु भइसकेपछि सन्तानलाई चाहिँ अलिकति बाधा दिन्छ यसले। अब सन्तान चाहिँ पहिलो सन्तान चाहिँ अलिकति त्यति राम्रो नहुने हो कि भन्ने पनि यसमा देखिन्छ। सन्तान पक्षको कुरा गर्दाखेरि कोर्ट कचहरीको कुरा गर्दाखेरि यस्ता खासा कोर्ट कचहरीको समस्या चाहिँ देखिँदैन। अब तेस्रो के अरे 12औँ घर हेर्नु पर्यो हामीले। 12औँ घरमा अब दृष्टि शुक्र र गुरुको दृष्टि छ। शुक्र र गुरुको दृष्टिले खासै कोर्ट कचहरीको समस्या झमेला चाहिँ दिँदैन। तर विदेश यात्रा चाहिँ यस्तो जातकको स्थायी बसोबास चाहिँ त्यता हुँदैन, तर यो फेरि यतापट्टि भएको राहुले स्थायी बसोबास पनि गराउन चाहिँ सक्छ, तर स्थायी बसोबास खासै हुँदैन यो जातकको, तर विदेश आउने जाने चाहिँ भइरहन्छ। गुरु मैले सकेँ।
ठिक छ, हजुरले पनि हो कति राम्रो हेर्नु त यहाँहरूको प्राक्टिस गर्दा गर्दै गर्दा गर्दै हेर्नु त ल प्रभु सापकोटा हेर्नु कति जान्ने यहाँको एउटा कति आधार बलियो भन्नु सुरु सुरुमा ठिक ठिक हजुर बोल्नुहुन्थ्यो, कसो कसो अप्ठ्यारो माया जस्तो गर्नुभएको थियो होइन। अब अहिले हेर्नु त हजुरको बोलीमा कस्तो क्ल्यारिटी छ हेर्नु त, टक्क टक्क कुराहरू भन्नुभएको छ। कस्तो लाग्छ हजुरलाई डिप्लोमा क्लासले कति सुधार गरिराखेको छैन के छ थोरै मैले सोधेँ, म सोधिहालेँ।
एकदम म गुरुबाट प्रभावित भएको कुरा चाहिँ एउटा भन्छु होइन, मैले धेरै ज्योतिषहरू पनि मैले सङ्गत गरेँ।
हजुर हजुर हजुर
प्रायः ज्योतिषहरूको चाहिँ डराउने मात्रै उद्देश्य हुन्छ क्या, तर्साउने खालको, अब त्यो नकारात्मक पक्षबाट सुरु गर्छन् जहिले नि।
हजुर
अनि गुरुले चाहिँ प्रत्येकचोटि सकारात्मक र कुण्डलीमा केही न केही त्यो चाहिँ अब राम्रो पक्ष हुन्छ त्यसलाई चाहिँ दर्शाउनु पर्छ भन्ने कुरा चाहिँ एकदम मन पऱ्यो मलाई गुरुबाट चाहिँ यो एकदम।
हजुर। हेर्नु त हो कति राम्रो तपाईँको प्रभु सापकोटा हजुरले जुन सुरुमा पढ्नुभयो नि, बेसिक पढ्नुभयो नि, बेसिक पढ्दाखेरि मैले हजुरको बारेमा वास्तवमा भन्नुपर्दा हेर्ने हजुरलाई खासै पढ्न जानु भएन कि यहाँले बुझ्ने जस्तो मलाई चाहिँ खासै बुझे जस्तो लागेको थिएन क्या, मलाई ठिक ठिक पनि बुझे जस्तो लागेको थियो।
हो।
अब अहिले यो ब्याचलर डिप्लोमा लिएर क्लासहरू पढिकन त यहाँको सोचाइमा विचारमा अथवा यो कति राम्रो यहाँको यो सुधार भएको छ क्या। त्यस कारणले हजुरको बेसिकमा ठिकै थियो होइन, तर मलाई ब्याचलरमा चाहिँ यो अहिले यो डिप्लोमा चाहिँ धेरै राम्रो भयो जस्तो लाग्यो कि होइन, के छ अहिलेको राम्रो हो नि अहिलेको पहिलेको भन्दा? ल ल धन्यवाद छ। हो हेर्नु त ल अब
एउटा कस्तो भनेदेखि नि मैले अनुभव गरेको कुरो चाहिँ के भनेदेखि कुण्डली यसो कुण्डली हेर्दाखेरि अब मैले आफन्त आफ्नो दाजुभाइ अनि त्यसपछि छोरा अनि त्यसपछि आमा दिदीहरूको कुण्डली हेऱ्यौँ भनेदेखि म ब्लाइन्ड देख्छु कि खासै।
हजुर
अब त्यसमा मैले त्यो चार्ट मात्रै देख्छु, चार्ट र त्यहाँ भएका अङ्कहरू ग्रहहरू देख्छु, त्यसमा अब प्रेडिक्सन मेरो त्यो मनमा आउँदै आउँदैन। अनि त्यसपछि मैले अब कोही अपरिचित अब टाढाको मान्छेहरूको कुण्डली हेऱ्यो भनेदेखि चाहिँ अब त्यसमा मैले त्यो जुन हुन्छ नि त भावहरू त्यसमा भएका त्यो राम्रा नराम्रा सर र मलाई फुरेर आउँछ, त्यो के कारण हुन्छ गुरु यस्तो चाहिँ?
हजुर हजुर हो त्यो त आफ्ना मान्छेको त त्यस्तै हुन्छ क्या, आफ्ना मान्छेको त त्यस्तो, किनभने अब भन्दा पनि के भन्नु कस्तो भन्नु के हो हुनु भन्ने खालको कुरा पनि पर्छ। अनि आफ्नो मान्छे कति कुरा देखिदिए पनि दिएन किन आफूलाई पनि जहाँ जस्तो हुन्छ। त्यही भएर बाहिरकै मान्छे चाहिँ हेर्नु, अब हजुरले बाहिरको हेर्ने अनि के गर्ने हजुरले भने मैले कस्तो भने भन् भन्ने हेर्नु नि त, रिसर्च त्यहीँबाट भइहाल्छ क्या। भर्खर त के भन्नु भने मान्छे एकछिनपछि मैले के भने भन् भन्ने पनि उसले आफै भन्न थालिहाल्छ। हेर्नु कुरा बुझ्नुभयो नि, यो तरिकाले हामी अगाडि बढ्नुपर्छ। जसहरूको निकै राम्रो भइसक्यो, यहाँ त अफिस खोलेर राम्रोसँग तरिकाले कामै गर्नुपर्छ हेर्नु, किनभने जुन क्षमतामा विकासमा धेरै राम्रो यहाँको पाएका छौँ, किनभने पढाइमा यताउता खरिदमा पनि आधार लिनुपछि राम्रो कुरा हो नि त। ठिक छ, ल धन्यवाद छ यहाँलाई। यसपछि हाम्रो